कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज फेरि पनि मैले तपाईहरुको सामु कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 11 शिक्षा र सामाजिक विकास भन्ने जुन एकाइ छ त्यो एकाइबाट पाठ 1 शिक्षा र मानव संसाधन विकास भन्ने जुन च्याप्टर रहेको छ त्यो च्याप्टरलाई आज मैले महत्त्वपूर्ण प्रश्न उत्तरहरू सहित बुझाउन गइरहेको छु। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। शिक्षा र मानव संसाधन विकास भनेको के हो भन्दाखेरि Education and Human Resource Development भन्छ अङ्ग्रेजीमा भन्नुपर्दा। सो यो मिति 2082 साल 9 महिना 30 गते अर्थात् पुस महिनाको 30 गते पिडिएफ निर्माण गरिएको हो। सो आज चाहिँ म अब यसलाई आज मिति 2082 साल 10 महिना 4 गते अर्थात् माघ 4 गते हो आज। सो आज म यो भिडियोमा तपाईहरुलाई सम्पूर्ण कुराहरू सजिलो तरिकाले एक्सप्लेन गरिदिन्छु, सजिलो परिभाषाको रूपमा तपाईहरुलाई बुझाउनेछु है त। सो ढिलो नगरी भिडियोतर्फ लागौँ अब हामी। यो चाहिँ तपाईहरुको अभ्यास हो जुन पाठ 1 मा रहेको जति पनि कुराहरू छन् त्यो अभ्यासबाट अनुसार हामी पुरै पाठ बुझ्नेछौँ है त। 1 नम्बरमा छ तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। सो अब हामी यसमा त्यो पाठमा हामीले पढ्नुपर्ने जति पनि कुराहरू छन् सबै कुराहरूलाई मजाले एक्सप्लेन गरेर बुझाइदिन्छौँ है त। सो प्रश्न कमा हेरौँ, मानव संसाधन भनेको के हो भनेको छ, अर्थात् what is human resource भनेको छ, अर्थात् मानव संसाधन भनेको के हो भनेर बुझ्नु पर्यो हामीले। अब यसलाई बुझ्नुपर्दा जस्तै कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्ति नै मानव संसाधन हो। अर्थात् सामान्य भाषामा कसरी बुझ्ने भन्दाखेरि मानव संसाधन भनेको कुनै पनि काम गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त, मानिस चाहिन्छ अथवा जनशक्ति चाहिन्छ अथवा कुनै प्राविधिक जनशक्ति अथवा जुनसुकै जनशक्ति होला। कुनै काम जस्तै डोजर चलाउन मान्छे चाहिन्छ, डोजर त आफै चल्दैन हो, त्यसैले त्यो चलाउन प्रयोग गरिने प्रक्रिया नै के हो, मानव संसाधन अथवा जनशक्ति नै मानव संसाधन भनेर हामीले बुझ्न सक्छौँ। आवश्यक पर्ने है त। जस्तै कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक, सामान्य मान्छे हुन सक्छ सामान्य कामको लागि, प्राविधिक काम अर्थात् राम्रो ठुलो काम विज्ञहरूले गर्ने काम होला अथवा कुनै टेक्निकल काम होला, जस्तो प्रकारको काम छ त्यो अनुसारको के चाहिन्छ त जनशक्ति अथवा त्यो काम गर्न मानिस चाहिन्छ अथवा कुनै व्यक्ति चाहिन्छ अथवा कुनै चिज चाहिन्छ, त्यसलाई नै के भन्छ त मानव संसाधन भनिन्छ। अर्थात् हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि कार्य सम्पन्न गर्नका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्ति नै मानव संसाधन हो। यसको मतलब के हो भन्दाखेरि जुनसुकै काम होस्, चाहे डोजर चलाउने होस्, चाहे देश चलाउने होस्, देश चलाउन प्रधानमन्त्री चाहिन्छ होइन हो, त्यस्तै कुनै पनि काम सञ्चालन गर्नका लागि मानव चाहिन्छ भने त्यो मानव संसाधन हो भनेर बुझ्नु पर्यो हामीले। यसमा सामान्य कामदारदेखि अब हेरौँ, यसमा सामान्य कामदारदेखि उच्च दक्ष प्रविधिकसम्मका जनशक्ति पर्दछन्। अर्थात् सामान्य कामदार एउटा घर लाउने कामदार, डोको डालो बुन्ने होइन, सामान्य ढोका बनाउने लगायतका सामान्यदेखि ठुला ठुला डोजरहरू बनाउने, स्पेस एक्सहरू बनाउने, ठुला ठुला रकेट एरोप्लेन बनाउने जतिसम्मका पनि प्राविधिक उच्च तथा दक्ष प्राविधिकसम्मका हुन् सामान्य कामदार हुन्। जुन पनि कामको लागि आवश्यक पर्छ, काम गर्न लागि आवश्यक पर्ने प्रक्रियाहरूलाई मानव संसाधन भनिन्छ भनेर हामीले सजिलो भाषामा बुझ्ने हो। देशको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक उन्नतिका लागि मानव संसाधन आवश्यक पर्छ। किसान, व्यापारी, डाक्टर, इन्जिनियर, वकिल, वैज्ञानिक, पाइलट, शिक्षक, कर्मचारी, नर्स, प्रशासक, बकर्मी, सिकर्मी आदि मानव संसाधनका उदाहरण हुन् भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् कुनै काम गर्न आवश्यक पर्ने मानवलाई नै मानव संसाधन भनिन्छ भनेर हामीले सजिलो भाषामा बुझ्ने। यति बुझ्यो भने what is human resource भनेर हामीले सजिलै लेख्न सक्छौँ। त्यसपछि दोस्रो प्रश्न छ, शिक्षा र मानव संसाधन विकास बीचको एउटा भिन्नता लेख्नुहोस् भनेको छ। अब बुझौँ शिक्षा र मानव संसाधन विकास बीचको एउटा भिन्नता के रहेछ त। जस्तै शिक्षाले व्यक्तिको बौद्धिक र मानसिक क्षितिज फराकिलो बनाउँछ। जस्तै विद्यालयमा पढ्ने विद्यार्थीहरू, अर्थात् शिक्षा र मानव संसाधन बीचको फरक के छ भन्दाखेरि जस्तै विद्यालयमा विद्यार्थी के गर्न जान्छन् त, पढ्न जान्छन्, अध्ययन गर्न जान्छन्, त्यो के भयो, शिक्षा भयो। अब त्यहाँ पढाउन जाने चाहिँ के हो त फेरि विद्यार्थीहरूलाई पढाउन जाने चाहिँ संसाधन हो है त, मानव संसाधन हो। फेरि विद्यार्थीहरूलाई पढाउन चाहिँ मानव संसाधन हो। त्यो भनेको विद्यार्थीलाई पढाउन त टिचर चाहियो नि त होइन, हो त्यो भनेको के बुझ्ने हामीले, मानव संसाधन भनेर बुझ्ने। त्यसपछि अब मानव संसाधन विकासको सोही व्यक्तिलाई श्रम बजार र कार्यस्थलमा उत्पादनशील बनाउनका लागि तयार गर्छ। जस्तै शिक्षक तालिम, इन्जिनियरिङ सिप र व्यवस्थापकीय तालिम आदि हुन् भनेर हामीले फरक लेख्न सक्छौँ। तपाईँहरूले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुन्छ है त। सो त्यसपछि प्रश्न नम्बर गमा छ, कार्यगत तालिमको परिचय दिनुहोस् भनेर भनेको छ। अब कार्यगत तालिम भनेको के हो भन्दाखेरि हामीले प्रष्ट रूपमा बुझौँ है त। पहिला हामी उत्तरमा बुझौँ, त्यसपछि म बुझाउँछु। कार्यगत तालिम भन्नाले एउटा दक्ष र अनुभवी कामदार र अर्को नयाँ वा सिकारु कामदार बीचको औपचारिक वा अनौपचारिक सम्बन्ध हो। अब हामीले यसमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कार्यगत तालिम भनेको कस्तो भन्दाखेरि जस्तै एउटा धेरै पहिलेदेखि नै बिजनेसम्यानको कुरा गरौँ, बिजनेसम्यानले चाहिँ कोही नयाँ व्यक्तिलाई चाहिँ अब म पनि बिजनेसम्यान बन्न चाहन्छु भन्यो, अब त्यसलाई चाहिँ टिप्स दिनु पर्यो होइन, अथवा कस्तो खालका चाहिँ आइडियाहरू दिनु पर्यो भने त्यो अनुभवीले चाहिँ, अनुभवी बिजनेसम्यानले चाहिँ त्यो भर्खर नयाँ बिजनेस सुरु गर्छु भन्ने जुन बिजनेसम्यान, अब म बिजनेस सुरु गर्न चाहन्छु भन्ने जुन व्यक्ति छ, ती दुईहरू बिच औपचारिक वा अनौपचारिक ती दुई बिचको जुन सम्बन्ध छ त्यसलाई भन्छ। अथवा हामीले सामान्य भाषामा कसरी बुझ्न सक्छौँ भन्दाखेरि जस्तै अनुभवी कामदार र अर्को नयाँ सिकारु कामदारहरू बिचको फरक। जस्तै कुनै ठाउँमा अब घर चिन्ने व्यक्तिले अब कुनै नयाँ व्यक्तिलाई म पनि चिन्न चाहन्छु, म पनि अब घर लाउन बनाउन त्यस्तो कुराहरू सिक्न चाहन्छु भन्यो भने त्यो अनुभवीले चाहिँ अनुभवी र त्यो नयाँ कामदारको जुन अनौपचारिक र औपचारिक सम्बन्ध छ त्यसलाई नै के भन्छ त हाम्रो कार्यगत तालिम भनिन्छ। जस्तै यस्तो सम्बन्धमा सिकारुले दक्ष र अनुभवी कामदारबाट संस्थागत संस्कृति तथा आवश्यक ज्ञान र सिप काम गर्दा गर्दै सिक्ने गर्दछ। अर्थात् अनुभवीबाट चाहिँ पुरानो अनुभवीबाट चाहिँ नयाँ आउने कामदारले चाहिँ अनुभवी कामदारबाट हरेक कुराहरू सिक्दै जान्छ भने त्यो प्रक्रियालाई के भन्छ त कार्यगत तालिम भन्छ। जस्तै परम्परागत पेसा, जस्तै मूर्तिकला अगालेका परिवारमा अग्रजहरूबाट नयाँ सदस्यले उक्त पेसाको सिपहरू सिक्नु, व्यापारीका परिवारका नयाँ पुस्ताले पुरानो पुस्ताबाट व्यापारको ज्ञान सिक्नु, सहचालकको चालकसँग सिक्दै आफू पनि चालक बन्नु आदि। अर्थात् एउटा गाडी चलाउनेले अर्को नयाँ म पनि चालक बन्न चाहन्छु भन्छ भने, गाडी चलाउन चाहन्छु भन्छ भने उसलाई सिकाउँछ भने त्यो पनि के भयो, ती दुई बिचको सम्बन्धलाई। जस्तो एउटा हामीले जुन बाइक चलाउनको लागि ट्रेनिङ लिन जान्छौँ हो, त्यहाँ सिकाउनेहरू व्यक्तिहरू हुन्छन्, केही व्यक्तिहरू सिकाउने व्यक्तिहरू हो, त्यो सिकाउने व्यक्ति र हामी सिक्न जाने व्यक्ति बिचको जुन सम्बन्ध छ, जुन त्यो हामी सिक्दै जाने प्रक्रिया छ, त्यो प्रक्रियालाई कार्यगत तालिम भनिन्छ भनेर हामीले सहज तरिकाले बुझ्न सक्छौँ है त, सहज भाषामा बुझ्न सक्छौँ। त्यसपछि अब हामी जाउँ घमा मानव संसाधन विकासका तरिका लेखी कुनै दुईको व्याख्या गर्नुहोस् भनेर भनेको छ। अर्थात् अब ह्युमन रिसर्च डेभलपमेन्टको चाहिँ के लेख्नु पर्यो, तरिका लेखी दुईको व्याख्या गर्नु पर्यो। अब हामी यसमा दुईको मात्रै होइन, सबैको व्याख्या गरिदिएको छु मैले। अब हामी हेरौँ, बुझौँ पहिला। मानव संसाधन विकास गर्ने तरिका पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई तरिका छन्। अर्थात् पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई तरिका रहेछन् मानव संसाधन विकास गर्ने तरिका है त। पहिलो के त, एउटा चाहिँ पूर्व सेवाकालीन र अर्को सेवाकालीन गरी दुई किसिमका छन्। अब के के हुन् त बुझौँ है त। सो कुनै व्यक्तिले कुनै संस्थाको सेवामा प्रवेश गर्नु अगाडि उक्त सेवाको लागि आवश्यक पर्ने ज्ञान, सिप र क्षमता हासिल गर्ने वा गराउने तरिकालाई पूर्व सेवाकालीन मानव संसाधन विकास भनिन्छ। अर्थात् हामीले के बुझ्ने भन्दाखेरि कुनै पनि व्यक्तिले कुनै संस्था वा सेवामा प्रवेश गर्नु अगाडि, जस्तै हामीले कुनै संस्थामा प्रवेश गर्नु अगाडि सेवाका लागि आवश्यक पर्ने ज्ञान, सिप, क्षमता हासिल गर्ने वा गराउने तरिकालाई पूर्व सेवाकालीन मानव संसाधन विकास भन्छ। अर्थात् अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम गर्न जानु पूर्व है त, जानु अगाडि चाहिँ ज्ञान, सिप र क्षमता हासिल गर्ने अथवा हासिल गर्ने भनेको सिक्ने, कुनै काम गर्नु अगाडि सिक्ने होइन। जस्तै हामीले कुनै ठाउँमा काम गर्न जाँदैछौँ हामी, त्यो ठाउँमा जस्तै चाउमिन बनाउन होटलमा हामीलाई चाउमिन बनाउन आउँदैन, अब म चाउमिन बनाउने होटलमा काम गर्न चाहन्छु भनेपछि त्यहाँ काम गर्न जानुभन्दा अगाडि मैले ज्ञान सिक्छु, ज्ञान, सिप र क्षमता, अर्थात् मैले गर्न सक्छु कि सक्दैन, मैले दिनमा कति काम गर्न सक्छु, कति प्लेट चाउमिन बनाउन सक्छु, कसरी बनाउने, के के हाल्ने भन्ने कुराहरू मैले अगाडि सिक्छु अथवा मलाई चाहिँ कसै अरूले सिकाउँछ भने त्यो के भयो त पूर्व सेवाकालीन मानव संसाधन विकास भयो भनेर। अथवा पूर्व भनेको अगाडि नै, अगाडि नै सेवा, पूर्व भनेको अगाडि, सेवाकालीन भनेको सेवा लिइसकेको भनेर हामीले प्रश्न बुझ्ने है त भनेर बुझ्न सक्छौँ।
त्यस्तै व्यक्तिगत संस्थाको सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने तालिम, सल्लाह, सुझाव, कार्यगत तालिम लगायतका ज्ञान, सिप र क्षमता विकास गर्ने तरिकालाई सेवाकालीन मानव संसाधन विकास भनिन्छ। अब हामीले के बुझ्ने भन्दाखेरि अब सेवाकालीन भनेको के हो भन्दाखेरि चाहिँ प्रवेश गरिसकेपछि है त, अब मलाई अगाडि अनुभव छैन, मानौ मैले होटलमा चाउमिन बनाउन जानु पर्यो, मलाई अनुभव छैन, म सिधै होटलमा प्रवेश गरेँ र त्यहाँ के गरेँ त मैले सेवामा प्रवेश गरिसकेपछि प्रदान गरिने, अब मलाई चाहिँ त्यहाँ अरूले सिकाउँछन् है त, त्यहाँ प्रदान गरिने तालिम, सल्लाह, सुझाव र कार्यगत तालिम लगायतका ज्ञान, सिप र क्षमता विकास गर्ने तरिकालाई सेवाकालीन मानव संसाधन विकास भनिन्छ भनेर हामीले बुझ्ने। अर्थात् म होटलमा गइसकेपछि अरू कामदारहरूबाट मैले देखेर, हेरेर अथवा उनीहरूलाई सोधपुछ गरेर अथवा उनीहरूको निर्देशन अनुसार मैले कुनै पनि तरिकाले त्यो चाउमिन बनाउने प्रक्रिया सिक्छु भनेपछि त्यहाँ नै मैले त्यो तालिम गर्ने प्रक्रिया त्यो प्रवेश गरिसकेपछि मात्र सिक्छु भने त्यसलाई के भन्छ त सेवाकालीन मानव संसाधन विकास भनिन्छ भनेर हामीले बुझ्ने है त। सो त्यसपछि अब छ मानव संसाधन विकासका केही तरिकाहरूबारे तल जानकारी दिएको छ भनेर भन्ने। अब मानव संसाधन विकासका तरिका के के छन् त? पहिलो छ शिक्षा, एजुकेसन छ पहिला। जस्तै विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयमा प्रदान गरिने औपचारिक शिक्षा नै मानव संसाधन विकास गर्ने मुख्य तरिका हो। अर्थात् विद्यालयमा होला अथवा विश्वविद्यालयमा होला अथवा महाविद्यालयमा होला प्रदान गरिने जुन औपचारिक भनेको प्रत्यक्ष रूपमा दुई व्यक्तिहरू बिचको प्रत्यक्ष भेटघाट पनि भनौँ हामी, औपचारिक रूपमा प्रदान गरिने शिक्षा नै के हो त मानव संसाधन विकासको मुख्य तरिका हो भनेर हामी बुझ्न सक्छौँ। यो औपचारिक प्रकारको मानव संसाधन विकास गर्ने तरिका हो। शिक्षा मुख्यतः पूर्व सेवाकालीन भए पनि कतिपय अवस्थामा सेवाकालीन रूपमा पनि प्रदान गरिने गरिन्छ भनेर हामीले बुझ्न सक्छौँ है त। अब त्यसपछि हामी अर्को खमा छ तालिम अथवा प्रशिक्षण। तालिम अथवा प्रशिक्षण भन्छ, तालिमलाई प्रशिक्षण पनि भन्छ है त। जस्तै प्रशिक्षण केन्द्र तथा त्यस्तै प्रकारका शिक्षालयहरूले विशेष सिप विकास गर्ने तालिम प्रदान गर्छन्, जस्तै कुक तालिम, सिकर्मी तालिम, भेटनरी तालिम, शिक्षक तालिम आदि। यस्ता तालिमहरू पूर्व सेवाकालीन र सेवाकालीन गरी दुई प्रकारका हुन्छन् भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् हामीले कसरी प्रशिक्षण भनेको तालिम भन्छ। अब तालिम कसरी हुन्छ भन्दाखेरि एउटा भनेको छ कुक तालिम, सिकर्मी तालिम, भेटनरी तालिम अथवा शिक्षक तालिम आदि के हुन्छ भन्दाखेरि पूर्व सेवाकालीन र सेवाकालीन। मैले अघि भनिसकेँ, पूर्व भनेको हामीले कुनै पनि जस्तै टिचिङ गर्न जानु पर्यो, टिचिङ गर्न जानुभन्दा अगाडि नै हामीलाई अहिले जस्तै हाम्रो मन्टेसोरी लगायतका विभिन्न अब विद्यार्थीहरूलाई पढाउनको लागि विभिन्न स्तरका जस्तै हामीलाई क्लास 10, क्लास 8, क्लास 9 को विद्यार्थीहरूलाई पढाउनको लागि विद्यार्थी आवश्यक पर्यो भने पहिला चाहिँ के माग्छ भन्दाखेरि तालिम प्राप्त छ कि छैन भनेर उनीहरूले सोध्छन्। हो, पहिले नै हामीले तालिम गरिसकेको छौँ भनेपछि तालिम गरेर हामी जागिर गर्न चाहन्छौँ अथवा विद्यार्थीहरूलाई पढाउन चाहन्छौँ भने त्यसलाई के भन्छ पूर्व सेवाकालीन भन्छ। अगाडि नै हामीले सेवा लिइसकेको भन्ने बुझ्नुपर्छ। अनि सेवाकालीन भनेको के बुझ्नु पर्यो भन्दाखेरि हामीले तालिम बिना नै उनीहरूले हामीलाई बोलायो भने हामीले त्यहाँ काम गर्न गयौँ भने हामीले विद्यार्थीहरूलाई सिधै पढाउन लाग्यो, पढाउँदा पढाउँदै अनुभव हुँदै गयो भने तालिम लिनै नपर्ने अवस्था भयो भने त्यसलाई के भन्छ सेवाकालीन भन्छ भनेर बुझ्ने। गमा छ कोचिङ। कोचिङ भनेको हामीलाई सामान्य रूपमा थाहा नै छ। कोचिङ एउटा दैनिक रूपमा जनशक्ति र उसको निरीक्षक वा सुपरिवेक्षक बीच भइरहने अन्तर्क्रिया हो। यस प्रक्रियामा निरीक्षक र सुपरिवेक्षकले कामदारहरूलाई सूचना, जानकारी र सल्लाह सुझाव प्रदान गर्छन् भनेर हामीले बुझ्नुपर्छ। त्यसपछि छ घ। घमा छ कार्यगत तालिम। अब कार्यगत तालिम भनेको के हो अब त्यो बुझौँ। कार्यगत तालिम भन्नाले एउटा दक्ष र अनुभवी कामदार र अर्को नयाँ वा सिकारु कामदार बीचको औपचारिक वा अनौपचारिक सम्बन्ध हो भनेर हामीले सुरुमा अघि पढिसकेका थियौँ। अर्थात् कार्यगत तालिम भनेको के हो भन्दाखेरि नयाँ कामदार र अनुभवी कामदार बीचको सम्बन्धलाई के भन्छ त कार्यगत तालिम भन्छ भनेर हामीले बुझ्ने। प्रष्ट रूपमा यति भनेपछि सक्यो। अर्थात् यस्तो सम्बन्धमा सिकारुले दक्ष र अनुभवी कामदारहरूबाट संस्थागत संस्कृति र आवश्यक ज्ञान र सिप काम गर्दा गर्दै सिक्ने गर्दछ। जस्तै परम्परागत पेसा, मूर्तिकला अगालेका परिवारमा अग्रजहरूबाट नयाँ सदस्यले उक्त पेसाका सिपहरू सिक्नु, व्यापारिक परिवारका नयाँ पुस्ताले पुराना पुस्ताबाट व्यापारका ज्ञान सिक्नु, सहचालकले चालकसँग सिक्दै आफू पनि चालक बन्नु आदि भनेर हामीले बुझ्न सक्छौँ है त। सो यति बुझिसकेपछि कार्यगत तालिम हामीले बुझ्यौँ। अर्थात् हाम्रा अग्रजहरूबाट कसरी चाहिँ मूर्ति बनाउने भनेर हामीले हेर्दै सिक्दै गयौँ, सिक्दै जानु अथवा होइन, एउटा ड्राइभरले चाहिँ अर्को नयाँ चालकलाई चाहिँ, जस्तै हामी ड्राइभिङको लागि त्यहाँ जान्छौँ हामी सिक्नको लागि, एउटा ड्राइभिङ सिकाउने हुन्छन् केही व्यक्तिहरू होइन, हो त्यसो ठाउँमा हामीलाई सिकाउँछ र उसको र हाम्रो हामी बिचको जुन सम्बन्ध छ उसले सिकाउँछ हामीलाई, हामीले सिक्छौँ भने त्यो सम्बन्धलाई कार्यगत तालिम भन्छ भनेर बुझ्न सक्यौँ। त्यसपछि छ स्वाध्ययन। स्वाध्ययन भनेको के हो त? जस्तै कामदारहरू आफै पनि आफ्नो पेसामा आवश्यक ज्ञान, सिप र क्षमताको विकास गर्दछन्। त्यसका लागि आफूले काम गर्दा गर्दै आफ्नै अनुभवबाट सिक्ने, आफ्नो पेसाको लागि आवश्यक ज्ञान र सिपका लागि पुस्तक, अडियो, भिडियो, इन्टरनेट आदिबाट अध्ययन गरेर सिक्ने वा आफैले फुर्सदको समयमा औपचारिक शिक्षा प्राप्त पनि गर्न सकिन्छ भनेर भनेको छ। अथवा स्वाध्ययन भन्ने बित्तिकै के बुझ्ने? स्वयं है त, आफैले चाहिँ सिक्नु है त, स्वयं। जस्तै कामदारहरूले आफै आफै पनि आफ्नो पेसामा आवश्यक ज्ञान, सिप र क्षमता विकास गर्छन्। जस्तै त्यसका लागि आफूले काम गर्दा गर्दै आफ्नै अनुभवबाट सिक्नु भने, जस्तै कुनै पनि तालिम नलिएर हामीले कुनै काम गर्दै गयौँ भनेपछि हामीले सिक्दै सिक्दै जान्छौँ, दिन प्रतिदिन जति गर्दै गयो त्यति नै सिक्दै जान्छौँ भन्ने कुरालाई चाहिँ जनाउँछ। स्वाध्ययन भन्ने बित्तिकै स्व भनेको आफै, ध्यान भनेको आफ्नै ध्यानले है त, आफ्नै ध्यानले चाहिँ सिक्नु है त भनेर बुझ्न सक्छौँ। आफ्नो पेसाका लागि आवश्यक ज्ञान र सिपका पुस्तक, अडियो लागि पुस्तक, अडियो, भिडियो, इन्टरनेट, अर्थात् के बुझ्ने भन्दाखेरि आफ्नो पेसाका लागि आवश्यक हाम्रो जति पनि पेसा काम छ त्यसको लागि के गर्ने त, त्यो कामको लागि आवश्यक ज्ञान र सिपका लागि पुस्तक, अडियो, भिडियो, इन्टरनेट आदिबाट अध्ययन गरेर सिक्ने र आफैले फुर्सदको समयमा औपचारिक शिक्षा प्राप्त गर्न सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। हामीले पढ्दाखेरि ट्युसन लिनु नपर्ने, हामीले चाहिँ अनलाइनबाटै पढ्छौँ भने त्यो स्वयं अनलाइनबाटै सिक्छौँ भने त्यो के भयो त? स्वाध्ययनभित्र पर्छ है त, घरमै बसेर सिक्छौँ। त्यसपछि अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 9मा मानव संसाधन विकासमा शिक्षाको भूमिका शीर्षकमा एक छोटो लेख तयार पार्नुहोस् अथवा गर्नुहोस् भनेर भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि मानव संसाधन विकासमा शिक्षाको भूमिका के छ हेरौँ है त। ह्युमन रिसोर्स डेभलपमेन्टमा what is the importance of human resource डेभलपमेन्टमा के छ त अथवा भनेर हामीले बुझौँ है त। अथवा what is the role of educations in human resource development भन्दा पनि हुन्छ, जे भन्दा पनि बुझौँ होइन। सो पहिलो छ ज्ञान र सिपको विकास हुन्छ। मानव संसाधन विकासमा शिक्षाको भूमिका के छ भन्दा ज्ञान र सिपको विकास हुन्छ। शिक्षाले व्यक्तिमा लुकेको प्रतिभालाई फुस्टाउन, प्रस्फुटन है त, शिक्षाले व्यक्तिमा लुकेको प्रतिभालाई प्रस्फुटन गराई, प्रस्फुटन भनेको जागरुक गरायो है त, प्रतिभालाई बाहिर निकाल्नु, प्रस्फुटन गराई आवश्यक ज्ञान, दक्षता र प्राविधिक सिप प्रदान गर्दछ। दक्ष जनशक्ति निर्माण गर्नका लागि गुणस्तरीय र व्यावसायिक शिक्षा अनिवार्य हुन्छ भनेर हामीले बुझ्ने। दोस्रो छ आर्थिक वृद्धि र उत्पादकत्व। पहिलो छ ज्ञान र सिपको विकास हुने नै भयो। दोस्रो छ आर्थिक वृद्धि र उत्पादकत्व। आर्थिक वृद्धि, उत्पादकत्व, आर्थिक वृद्धि र उत्पादकत्व। शिक्षित जनशक्तिले उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गर्न सक्छ। यसले श्रमको उत्पादकत्व बढाउँछ, जसले प्रत्यक्ष रूपमा राष्ट्रको कुल गार्हस्थ्य उत्पादन जिडिपी र आर्थिक वृद्धिमा योगदान पुर्याउँछ भनेर हामीले बुझ्न सक्छौँ। तेस्रो छ सकारात्मक सोच र दृष्टिकोणको निर्माण। सकारात्मक सोच निर्माण हुन्छ र दृष्टिकोण पनि, सकारात्मक दृष्टिकोण भनेको हेराइ, हाम्रो हेराइ पनि विकास हुन्छ भनेर भनेको छ। शिक्षाले मानिसमा अन्धविश्वास र कुरीति हटाएर वैज्ञानिक सोच, तर्क गर्ने क्षमता र सकारात्मक दृष्टिकोणको विकास गर्दछ। यसले समाजमा परिवर्तन र नवीनता, इनोभेसन्सलाई आत्मसम्मान गर्न मद्दत गर्छ भनेर हामीले लेख्न सक्छौँ। चौथो नम्बरमा छ सामाजिक र सांस्कृतिक रूपान्तरण, अर्थात् हाम्रो जुन परम्परागत सामाजिक र सांस्कृतिक व्यवस्था थियो, जस्तै दाइजो प्रथा होइन, दाइजो प्रथा, सती प्रथा लगायतका जति पनि विकृतिहरू थिए त्यसलाई चाहिँ नयाँ पुस्तामा रूपान्तरण गर्ने, नयाँ संस्कृतिमा रूपान्तरण गर्ने, तर जुन हाम्रो पुरानो संस्कृति, जुन राम्रो सभ्यता थियो त्यसलाई चाहिँ जोगाइराख्ने भन्ने कुरा हो। अर्थात् रूपान्तरण भनेको परिवर्तन गर्नु भनेर बुझ्न सक्छौँ। शिक्षाले व्यक्तिलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत बनाउँछ। यसले सामाजिक न्याय, समानता र लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्दै समाजलाई सभ्य बनाउन भूमिका खेल्छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् शिक्षाले व्यक्तिलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत बनाउँछ। हाम्रो अधिकार के हो त्यसप्रति हामीले सचेत रहनुपर्छ, हाम्रो कर्तव्य के हो भनेर हामीलाई प्रतिबद्धता जनाउँछ।
यसले सामाजिक न्याय, समाजमा न्याय हुनुपर्छ, समानता हुनुपर्छ, दलित जाति, ठुलो वर्ग सानो वर्ग भन्ने कुराहरू हुनु हुँदैन, असमानता हुनु हुँदैन, सबै बराबरी हो, मुसलमान हिन्दू सबै बराबर हो भन्ने धारणा रूपान्तरण गर्छ, धारणाको विकास गर्छ भन्ने कुरा यसमा दर्शाएको छ। जस्तो लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना गर्ने, समाजलाई सभ्य बनाउन भूमिका खेल्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि पाँचौँ नम्बरमा छ गरिबी निवारण र आत्मनिर्भरता। जब व्यक्ति शिक्षित र सिपयुक्त हुन्छ, उसले जागिरको अवसर प्राप्त गर्छ वा स्वरोजगार बन्छ। यसले व्यक्तिगत र पारिवारिक आय बढाउनुका साथै राष्ट्रिय स्तरमा गरिबी न्यूनीकरण गर्न सहयोग पुर्याउँछ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् के हुने भयो भन्दाखेरि गरिबी निवारण र आत्मनिर्भरता। अब जति हामी चाहिँ काम गर्दै स्किल सिक्दै जान्छौँ, जति हामी सिप विकास गर्दै जान्छौँ, जति सचेत बन्दै जान्छौँ, त्यति चाहिँ के हुन्छ भन्दाखेरि जस्तै जब व्यक्तिगत सिपयुक्त जसले जागिरका अवसरहरू प्राप्त गर्छ वा स्वरोजगार बनाउँछ भनेर हामीले बुझ्न सक्छौँ। अब निष्कर्षमा हामीले के बुझ्न सक्छौँ भन्दा वास्तवमा शिक्षा बिनाको मानव संसाधन कच्चा पदार्थ जस्तो हो। शिक्षा मात्र मानिसलाई सम्पत्ति वा पुँजीमा रूपान्तरण गर्दछ। त्यसैले कुनै पनि देशको सन्तुलन भविष्यका लागि शिक्षामा लगानी गर्नु नै मानव संसाधन विकासको लगानी गर्नु हो भनेर हामीले बुझ्न सक्छौँ। यति भन्दै भिडियो अन्त्य गरेँ मैले।